साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती युट्युब च्यानलमा। म चाहिँ ठ्याक्क अहिले भानुचोकदेखि पूर्वपट्टि देशी लाइनदेखि तल्लोपट्टि यो माछा भौडीको माथि एउटा पार्क छ, यो पार्कमा चाहिँ बसिरहेको छु। आज चाहिँ म उता गाउँतिर घुम्न जाँदैछु, धरानको वडा नम्बर 5 तिरको गाउँतिर जाँदैछु। म चाहिँ ठ्याक्क यहाँ अहिले एकछिन चाहिँ बिसाइरहेको छु। अब यहाँ केही बेर बिसाएर आराम गरेर त्यसपछि म सिधा यता धरान 15 हुँदै हुँदै चाहिँ निराजन बस्ती हुँदै धरान 4 हुँदै धरान 5 तिरको गाउँघरतिर घुम्न जान्छु। अनि ठ्याक्कै चाहिँ म धरानको वडा नम्बर 2 मा बसेको छु। अब 2 देखि वडा नम्बर 3 हुँदै 15 हुँदै चाहिँ म उता गाउँघरतिर लाग्छु। म चाहिँ अब यही बाटो हुँदै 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 पर निराजन बस्ती निक्लिन्छु। निराजन बस्ती हुँदै हुँदै चाहिँ पल्लो छ धरानको वडा नम्बर 4 खैरेनी गाउँ ट्याक्क निक्लेर चाहिँ वडा नम्बर 5 को गाउँघरतिर जान्छु। अहिले चाहिँ म देशी लाइनभन्दा पूर्वपट्टि छु। यही बाटो भएर चाहिँ म गन्तव्य स्थानतिर जान्छु। ल हेर्नुहोस् धरानको चहल पहल यस्तो छ है। ल धरानको सडकको छेउ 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 यसरी चाहिँ बिरुवाहरू रोपेको छ। कुनै बिरुवा चाहिँ भर्खरको छ भने कुनै चाहिँ निकै ठुल्ठुलो चाहिँ धुपीको बिउ, सल्लाहको बिउ, शिरीषको रुख, सबै खालको बिरुवाहरू चाहिँ छ यहाँ। हेर्नुहोस् है, 4 फुट 5 फुट पर परमा चाहिँ रोपेको रहेछ। ल हेर्नुहोस् है, सबै ठाउँ। तर सानो छ अब यो चिनो ठुल्ठुलो। यहाँ खोर्सानी पनि रोपेको रहेछ। यहाँनिर चाहिँ खोर्सानीको बोट पनि छ है। कतै कतै चाहिँ मजाले यसलाई छेकबार गरेर चाहिँ छोपेर राखेको छ। यो ठुलो भएपछि चाहिँ यसलाई खोलिदिन्छ होला। मजाले बारबेर गरेर राखेको छ। म चाहिँ अब पर सदन स्कुल अगाडि आइपुग्न लागिसकेँ। पल्लै छेउसम्म रोपेको रहेछ यसरी। माथिल्लो भेगमा पनि छ, तल्लो भेगमा पनि छ। हेर्नुहोस् त सडकको किनार किनारमा है बिरुवाहरू। अहो रातका रानी, रातका रानी फुल पनि रहेछ यो। यो रातका रानी फुल हो। यो चाहिँ बेलुकी पख चाहिँ यसको सुगन्ध मिठो आउँछ। यो फुलको सुगन्ध बेलुकी पख चाहिँ एकदम मिठो आउँछ यसको सुगन्ध। ए कतै कतै चाहिँ शिरीषको रुख यति ठुलो भइसकेको रहेछ। यहाँ हेर्नु त, ए यत्रो ठुलो भइसकेको छ। यहाँ पनि रहेछ रातका रानी फुल, थुप्रो ठाउँ पो रहेछ हौ यहाँ। म यो बाटो पैदल बाटो हिँडेको रहेछ यो बाटोमा। यो बाटो चाहिँ ठ्याक्कै पर बगरकोट निक्लिन्छ। धरानको चर्चित ठाउँ बगरकोट हुँदै पर पानमारातिर जान्छ। पानमारा देउराली, देउराली हुँदै पानमारातिर पनि जान्छ यो बाटो। यहाँ तलतिर चाहिँ शिक्षा सदन स्कुल छ। यो तल्लो बाटो भएर चाहिँ यता तल्लो पानमारातिर जान्छ, श्यामचोक हुँदै यो बाटोबाट चाहिँ। अनि यताबाट यो आउने चाहिँ भानुचोकबाट आउने बाटो हो। अघि म हिँड्दै हिँड्दै आएको बाटो चाहिँ यही। ल म चाहिँ यो सेउती खोलानिर आइपुगिसकेँ। पर सेउती खोलाको पुल छ। पहिले चाहिँ यहाँ काठे पुल थियो भने यसलाई चाहिँ अझै पनि काठे पुल, काठे पुल नै भनेर भन्छ। तर काठे पुल भत्काएर अहिले पक्की पुल बनाएको चाहिँ 3 वर्ष जति भइसक्यो होला। तर काठे पुलै भनेर मान्छेले चिन्छ, किनभने पहिले काठको पुल थियो। काठको पुल मोटर बाइक कुदाउँदा घटक टक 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 घटक टक टक घटक टक टक गर्थ्यो। यो खोलादेखि यता धरान नगरपालिका थियो भने यो सेउती खोला पारिपट्टि चाहिँ पाँच कन्या गाविस थियो त्यतिखेर। त्यो पालामा चाहिँ त्यस्तो थियो यो ठाउँमा। अहिले चाहिँ गाभिएर धरानै भइसकेको छ, बाटो पनि बनिसकेको छ, अहिले चाहिँ राम्रो भइसकेको छ। यो पारिपट्टिको यो जङ्गल हेर्नुहोस् त, यो जङ्गल चाहिँ ठ्याक्क पत्रङबारीदेखि मुनि मुनितिरको यो ठुलो जङ्गल हो, सबै सोखाको रुख हो। यो जङ्गलको फेदमुनि चाहिँ खैरेनी गाउँ छ, धरानको वडा नम्बर 4 को खैरेनी गाउँ। यता पनि रमाइलो ठाउँ छ यो। ल हेर्नुहोस्, हामी चाहिँ यही खैरेनी गाउँ हुँदै धरानको वडा नम्बर 5 को गाउँतिर घुम्न हिँडेको आज।
ल हेर्नुहोस्, टेम्पोभित्रै राँगा लाँदै रहेछ। यहाँ त्यो राँगाको टाउको देखिँदैछ, देख्नुभयो? आहा, टेम्पोमा सवार गर्दैछ राँगाले। ल हेर्नुहोस्, सेउती पुल स्थापना सङ्ख्या 2, 5130 मिटर सेउती ब्रिज। सेउती खोला अहिले चाहिँ यस्तो छ, असार आज 1 गते हो। सेउती खोलामा चाहिँ सानो मात्रै पानी छ, त्यहाँमाथि ठकुरी के अरे खत्री धाराबाट आएको पानी मात्रै हो सानो। यो साउनदेखि मात्रै ठुलो पानी बग्छ, नभए अहिले छैन। साउनदेखि असोजसम्म मात्रै बग्छ, त्यसपछि हुँदैन। यो खरे खोला हो। त्यतिखेर चाहिँ ठुलो पानी आएको बेलाले छेद विच्छेद पनि गर्न सक्छ यो खोला। खैरेनी चोक यता माथितिर यो लेफ्ट ह्यान्ड साइड भण्डारी खाजाघरदेखि उता रोडतिर छ, त्यो रोडदेखि चाहिँ माथि बसन्त टारतिर जान्छ, उता किराँत टोलतिर जान्छ, अनि माथि वडा नम्बर वडा कार्यालय छ त्यता जान्छ। अनि उता परतिर चाहिँ देवी गाउँतिर, निशाने गाउँतिर, मनोटार सुमनटारतिर जान्छ त्यो बाटो भएर चाहिँ। उता एकजना भाइ जाँदैछ नि ऊ पल्लो छेउमा, त्यो बाटो भएर चाहिँ मनोटार, सुमनटार, देवी गाउँ, निशाने गाउँ, माथिल्लो निशाने गाउँ, कागुने गाउँ सबैतिर जान्छ। आज चाहिँ हामी त्यतैतिर धरानको वडा नम्बर 5 को गाउँहरूतिर घुम्न जाँदैछौँ। पारी जङ्गलको फेदतिर हेर्नुहोस् त कति मजाको मकैबारीहरू देखिँदैछ हौ। पर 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 त्यहाँ माथि चाहिँ ठुलो ठुलो जङ्गलहरू छ। हेर्नुहोस्, असारको बेला जताततै हरियाली मकैहरू अनि यो फर्सीहरू जताततै छ। हेर्नुहोस् यो खैरेनी गाउँमा हेर्नुहोस् त, माथिसम्म देखिन्छ हरियाली। पर अनारको बिउ यो बोट पनि रहेछ, अनार पनि फलिराखेको छ ऊ परतिर। उतातिर यही बाटो हुँदै चाहिँ हामी अब उता गाउँहरूतिर घुम्न जान्छौँ। उता मोटर बाइक गयो नि, त्यही बाटो हुँदै। साथीहरू, म चाहिँ ठ्याक्कै अहिले नि खैरेनी गाउँ आइपुगेको छु। उता सेउती खोला तरेर धरान 15 चाहिँ च्याट्ट नागेर धरानको वडा नम्बर 4 स्थित खैरेनी गाउँ, खैरेनी चोक ठ्याक्क आएर बसेको छ। यतातिर चाहिँ देवी गाउँतिर जाने बाटो भने यता माथितिर चाहिँ पत्रङबारीतिर जान्छ भने म ठ्याक्क यहाँनिर आएर बसिरहेको छु। केही बेर बिसाएर त्यसपछि चाहिँ म यो गाउँतिर लाग्छु। सट्टै बाटो हुँदै हुँदै हुन्छ यहाँसम्म परतिर चाहिँ पिचो छ, त्यसपछि पिचो छ, त्यसपछि गाउँघरहरू आउँछ भने अहिले चाहिँ हामी ठ्याक्क यो रोडकै छेउमा चाहिँ आराम गरेर बसेको छौँ खैरेनी गाउँमा। अहिले चाहिँ 10:30 11 बज्न लागिसक्यो। सूर्यमुखी फुल हेर्नुहोस् त, यहाँ दुईवटा रोपेको रहेछ, एउटा चाहिँ फुलेको रहेछ ठ्याक्क, कस्तो राम्रो छ ल हेर्नुहोस्। यसको तलतिर बोटहरू हेर्नुहोस् त, यसरी गमलामा ठ्याक्क पारेर रोपेर यस्तो भएको छ। अर्को चाहिँ फुलेको छैन, भर्खर भर्खर कोपिला बसेको रहेछ अर्को चाहिँ। ल हेर्नुहोस्, आज पनि म ठ्याक्क देवी गाउँ आइपुगेको छु। यो रोडदेखि यता पल्लोपट्टितिर हेर्नुहोस् कस्तो मजाको मकैको बिरुवाहरू छ है। असारको आज 1 गते है। म फेरि पनि देवी गाउँ आइपुगेको छु। यो देवी गाउँ हुँदै हुँदै चाहिँ म पल्लो गाउँतिर हिँडेको, त्यही भएर यो माथि चौतारी छ, यो चाहिँ रोडै रोड हो। देवी गाउँको चाहिँ बिच भाग हो, यो बिच भाग। यो बिच भाग हुँदै हुँदै चाहिँ म माथितिर निक्लिन्छु। बेला बेलामा यो गाउँघर चाहिँ मलाई हिँड्नु मनपर्ने भएकोले चाहिँ म हिँड्छु। प्रायः प्रायः जस्तो गरेर चाहिँ म शनिबार चाहिँ हिँड्ने नै गर्छु। त्यही भएर आज पनि यही हिँड्ने क्रममा चाहिँ म रेलवे चोकदेखि हिँड्दै हिँड्दै रेलवे चोकदेखि टेम्पोमा चढेर भानुचोकसम्म आएँ। भानुचोकदेखि चाहिँ म फेरि हिँड्दै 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 चाहिँ यताको गाउँतिर जाँदैछु। हेर्नु त यस्तो हरियाली मकैहरू मलाई साह्रै सुन्दर रमाइलो लाग्छ। त्यही भएर म चाहिँ यसरी गाउँघर बेला बेलामा चाहिँ शनिबार जस्तो चाहिँ प्रायः प्रायः हिँड्ने नै गर्छु म। रुखमा हेर्नुहोस् त सानो खालको आँप रहेछ, सानो सानो, त्यही पनि रुखमै पाक्दैछ। असार 1 गते सानो सानो खालको आँप रुखमै टक्क पाक्दै रहेछ। हेर्नुहोस् गाउँघरमा मकै राम्रो फस्टाएर चाहिँ फलेको रहेछ। हेर्नु त है, मकै चाहिँ रहेछ, तर सबै गुबारा भन्ने किराले, ए फौजी किरा, गुबारा भन्ने चाहिँ फौजी किराले चाहिँ खाएर चाहिँ यस्तो रहेछ, राम्रो छैन मकै चाहिँ, तर राम्रो छैन, ठुल्ठुलो घोगा लागेको छैन। हेर्नुहोस् त गाउँघरमा है, समय समयले यसरी चाहिँ मानिसलाई ठग्छ। यसरी कहिले बाली नाली राम्रो हुन्छ, कहिले बाली नाली राम्रो हुँदैन।
यस्तो हुन्छ हेर्नुहोस् है। आज चाहिँ पुरा अँध्यारो छ, पानी आउला जस्तै छ, तर शीतल छ। घाम लागेको बेलामा चाहिँ एकदम गर्मी हुन्छ भने आज एकदम शीतल छ। अब यो ठाउँमा चाहिँ अब यो असार 1 गते भयो आज, यो चाहिँ पाक्छ मकै। अनि साउनमा चाहिँ फेरि यो खरे खोलाको पानी लिएर चाहिँ यहाँ धान रोप्छ यो मकैबारीमा चाहिँ। हेर्नुहोस् सागको बिउ हेर्नुहोस् त, यो साग अह अहिले टिपेर खाउँ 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 लाग्छ। यो असार 1 गते। ओ मैले अघि धान भने नि, धानको बियाडे चाहिँ ऊ पर राखेको रहेछ, ऊ यही खेतको लागि चाहिँ पछि साउनमा रोप्छ, त्यही भएर चाहिँ त्यो लगाएको है। यहाँ चाहिँ सागबारी हेर्नुहोस् ल, यस्तो मजाको सागबारी छ कि आमामा, तपाईँहरूलाई पनि देख्दाखेरि खाउँ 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 लाग्ने छ। मलाई अहिले हेरेरै खाउँ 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 लाग्यो है यो साग। गाउँघरमा हेर्नुहोस् यो घिरौँलाई कति फलेको छ, यो परसम्म हेर्नुहोस् त, घिरौँला फलेको। ल हेर्नुहोस् है त, यसरी चाहिँ माथि आएर चाहिँ यसलाई चाहिँ ठाक्रा लगाइन्छ अनि यसरी तुर्लुङ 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 झुन्डेर चाहिँ घिरौँलाहरू फल्छ। यो सबै यो घिरौँलाहरू चाहिँ पर धरान बजारमा गएर चाहिँ बिक्री हुन्छ। यो लौका पनि रहेछ अनि घिरौँला पनि रहेछ यहाँ चाहिँ। यहाँनिर यताबाट चाहिँ पत्रङबारी हुँदै हर्दियातिर जाने बाटो हो भने यतातिर चाहिँ निशाने गाउँतिर जाने बाटो है। यतातिर चाहिँ यता चाहिँ बाटो बन्दै छैन। अब यो बाटो हुँदै चाहिँ हर्दिया हुँदै माथि तेलनपुरसम्म निक्लिन्छ यो बाटो बनाइसकेपछि। त्यसपछि पक्की पिच भएपछि सजिलो हुन्छ। यो पत्रङबारी हुँदै चाहिँ हर्दिया हुने चाहिँ हुन्छ। तपाईँहरूलाई म एकपल्ट माथि हर्दियाको नि भिडियो पनि देखाएको थिएँ नि तपाईँहरूलाई, त्यो खोजी खोजी हेर्नु ल। फेरि पनि एकपटक हिँड्दै हिँड्दै पत्रङबारी जानुपर्नेछ। ठ्याक्क धरान पत्रङबारी हर्दिया कन्या पोखरी ग्रामीण कृषि सडक रहेछ यो चाहिँ। बनि चाहिँ सकेको छैन, अब कहिले बनिसक्छ। ट्र्याक खोल्ने काम भइरहेको छ भने पुरा चाहिँ बनेको छैन, यस्तै छ। माथितिर चाहिँ योभन्दा पनि अप्ठ्यारो बाटो छ। यही बाटो भएर चाहिँ माथि कन्या पोखरी तेलनपुरतिर पनि निक्लिन्छ हर्दिया भएरै। म चाहिँ तलबाट हिँड्दै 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 आएर अहिले चाहिँ ठ्याक्कै देवी गाउँको बिचमा यो ठुलो बर पिपल छ, त्यही बर पिपल आएर चाहिँ एकछिन बसिरहेको छ। अब यहाँ अलिक शीतल भएपछि पानी सानी खाइयो। अब पानी सानी खाएर अलिक शीतल आनन्द भएपछि फेरि अब यतातिर यो बाटोतिर लाग्छ। अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ, शीतल पनि भयो। बर पिपल भएको हुनाले हावा चलिरहेको छ, त्यही भएर बर पिपल भएको ठाउँमा चाहिँ प्रायः प्रायः जस्तै हावा चल्छ भन्थे बुढापाकाहरूले। हो रहेछ, हावा चलिरहेको छ, अलिअलि भए पनि हावा चलिरहेको छ। दाजु यो फौजी किराले खाएर बिउ लाउनु भएको के अरे औषधि दाजु?
हजुर,
ए सबै खतमै पाऱ्यो है यो फौजी किराले।
चारचोटि पाँचचोटि भइसक्यो, हेर्नु न यो नहुने रहेछ।
बाफ्रे बा, यसको गुबा नै खाइदिन्छ है दाजु?
हजुर, अब यो खानु दिँदैन रहेछ कि अन्न पानी मान्छेलाई।
अँ हो हो हो, पहिले यस्तो गुबा र यो के अरे फौजी किरा भन्ने आउँथेन नि है पहिले पहिले।
यो अहिले तपाईँको अब मान्छेलाई केही कुरो खानु दिँदैन, मान्छे सबै बिरामी रोगी।
हो हो, पुरै तलैसम्म यस्तै यस्तै नै रहेछ सबै।
अब हेर्नु न यो हरेक चिज
त्यहाँभित्र किरा हुन्छ दाजु?
किरा हुन्छ।
ए देखिन्छ पनि?
हजुर,
ए
कस्तो हुन्छ दाजु? कालो हरियो?
हरियो हुन्छ होला नि।
हरियो हुन्छ,
यसलाई खाने किरा हरियो हुन्छ क्या, हरियो सागपातहरूलाई खाने किराहरू प्रायः जसो हरियो हुन्छ।
यहाँ छ
ए देखाउनु त दाजु खै। ए
यस्तो किरा हुन्छ कि।
आमा हो त रहेछ। अनि यसले केही नै लाग्दैन नि त
ए
यो त सानो हो, योभन्दा ठुल्ठुलो पनि हुन्छ।
है?
है, यो बढ्दै गरेको होला यो।
हजुर, यो बढ्दै गरेको।
ए के खानु नदिने हेर त, पुरै पुरै यसरी खाएपछि अनि के फल्छ त यो?
अब यस्तो गरेर अब बिचरा
अनि
यहाँ पनि
मरि सकेछ होइन, पहेँलो पहेँलो बनाइसक्यो अनि
फल्दै फल्दैन नि।
यो त तपाईँको ठुल्ठुलो हुन्छ त, यो अलिक ठुलै,
हुन्छ। हो यी हेर्नु त।
ए यो चाहिँ बच्चा अलि अघिको भन्दा ठुलो यो।
अलिक हजुर खतम पार्ने हो कि केही खानु नदिने हो।
ए केही खान नदिने हो हो,
त्यसको टुप्पी टुप्पीमा लगाइदिनु भएको दाजु?
हजुर मर्छ।
मर्छ होइन त दाजु यो? ए यो के औषधि हो दाजु यो?
यो फौजी किराकै औषधि भन्छ।
ए फौजी किरा मार्ने औषधि चाहिँ।
हजुर
पहिले पहिले पनि यो फौजी किरा थियो कि थिएन दाजु पहिले पहिले?
यो त तपाईँको अहिले आउनु थालेको त कति धेर भएन हौ, 4-5 वर्ष जति भयो होला हौ।
त्योभन्दा अगाडि थिएन है दाजु फौजी किरा?
अरूभन्दा त्योभन्दा अगाडि त केही थाहा पाइएकै थिएन।
यो मकैमा मात्र लाग्छ हो दाजु?
थिएन थियो।
हजुर त्योभन्दा अगाडि त थाहा पाइएको थिएन।
ए
हो पुरै हेर त उँधोतिर पनि यस्तैतिर यस्तै छेक्रा छेक्रा भएको नै थियो क्या फौजी किरालाई खाएर।
केही नै नरहेछ यो त।
यो औषधि हाल्दा हाल्दा पनि वाक्क भएर मान्छेले कसैले त हाल्दा पनि
हाल्नु पनि छोडिसक्यो, कति हाल्नु होइन।
हजुर एकचोटि हाल्दा म
अब बोटै पछि लाउनु पर्छ गएर अनि विशाल।
हजुर यो मैले पनि हुन्छ कि यसो कुखुरा चारो अलिअलि हुन्छ कि
हजुर अँ हो, केही हुन्छ कि भनेर हो।
हो नि हो नि।
अब यसरी अब फौजी किरा लाएर अब यो बोटै पछि के अरे औषधि लाएर कहाँ सकिन्छ है, बाफ्रे बा गाह्रो छ नि।
सम्भवै छैन।
ओहो
अलिअलि भए पो
टुप्पो है, यसको चाहिँ ठ्याक्क चटनी खाने मिल्छ है। ए मैले एउटा टिपेँ। सानो गाउँ हेर्नुहोस् त है, हरियाली गाउँ छ है, पुरा हरियाली। हामी चाहिँ ऊ पारतिर गाउँतिर हिँडेको, जङ्गल बिचमा रहेको गाउँ। हेर्नु त यहाँ अम्बक कति मजा, हेर त त्यो अम्बक कति फलेको छ है, मजाले अम्बक फलिरहेछ त्यो, लटरम्मै फलिरहेछ एकदम मजाले लटरम्म।
लटरम्मै फलेको
ल यो ठाउँमा चाहिँ यस्तो झ्याउकुरी कराउँदो रहेछ है। ल सुन्नुहोस्, ए ठाउँ ठाउँ अनुसारको ठाउँ त्यस्तै खालको झ्याउकुरी हुँदो रहेछ, फरक फरक खालकै। ल यो चाहिँ जरुवाको पानी हो, म यो मिनरल वाटरको बदलामा थाप्दैछु। चिसो छ है, ट्याट्ट थापेर खाने हो, अनि फेरि झोला पनि बोक्ने हो। ल हेर्नुहोस्, चिसो छ यो जरुवाको पानी एकदम। पछि तल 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 तलबाट हिँड्दै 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 चाहिँ ठ्याक्क अहिले कागुने गाउँ आइसकेँ। कागुने गाउँको ठ्याक्कै पेरिस डाँडामा आइसकेँ। अहिले चाहिँ म यहाँ थकाइ मेटाउँदैछु। यो जङ्गल चाहिँ धेरै जङ्गल छ, यो जङ्गल भएको हुनाले चाहिँ यहाँ चाहिँ बाटोहरू धेरै घुम्ती छ, त्यही भएर यहाँसम्म आउँदाखेरि चाहिँ एकदम गलिन्छ। त्यही भएर चाहिँ ठ्याक्कै यहाँ चाहिँ म बसिरहेको छु। कागुने गाउँलाई हेर्नुहोस् त कति रमाइलो छ हेर है, मकैहरू के अरे यो अम्बकको बोट। असार महिनामा कागुने गाउँ हेर्दा यस्तो देखिन्छ है। ल हेर्नुहोस् है, यो बाटो चाहिँ निसाने, तल्लो निसाने गाउँ जाने बाटो हो, अनि माथि अर्को ठुलो निसाने गाउँ पनि निक्लिन्छ है।
हजुर।
मकैबारी हेर्नुहोस् है, कस्तो मकैबारी छ है। यहाँनिर हेर्नुहोस्, यहाँ हाम्रो यहाँ साउनी बस्नु भएको छ।
पसलकै लागि है।
पेरिस डाँडा होमस्टेको साउनी यहाँनिर
हाम्रो यहाँको नाम के अरे? पेरिस डाँडा होमस्टे।
पेरिस डाँडा होमस्टे कागुने गाउँको धरानदेखि नजिकै 1.5 किलोमिटर जति पनि छैन है बहिनी, नजिकै छ। धरानभन्दा यहाँ शीतल पनि हुन्छ, चिसो पनि हुन्छ। अझै यस्तो बर्खाको बेलामा त यहाँ आएर बस्दा आनन्द हुन्छ।
हरियाली देखिने जताततै।
यो कागुने गाउँमा चाहिँ मेरो विचारमा चाहिँ 15-16 घर जति होला, त्योभन्दा धेरै चाहिँ छैन। यता गाईबस्तुहरू पाल्छ, गाउँघर हो, कति रमाइलो हुन्छ। तल धरान सहर बजारभन्दा चाहिँ यहाँ अलिक चिसो पनि हुन्छ, ठन्डा पनि हुन्छ, त्यही भएर यहाँ अलिक रमाइलो छ। हेर्नुहोस् यसरी रुख कटहर फलेको छ यहाँनिर। हामी चाहिँ यही बाटो भएर माथिल्लो निशानेतिर माथिसम्म पुरै फर्किन्छौँ। यो चाहिँ तेजपत्ताको बोट है, हेर्नुहोस् यो तेजपत्ता, तेजपत्ता पनि भन्छ, सिङ्कौले पत्ता पनि भन्छ पाहाडमा। बोलीचालीको भाषामा चाहिँ धेरै तेजपत्ता भन्छ भने चाहिँ सिङ्कौले भनेर भन्छ पाहाडतिर चाहिँ। देउरालीहरू देखिँदो रहेछ, अनि यता पानमारा, तल्लो पानमारा पनि देखिँदो रहेछ। यो चाहिँ कहिलेतिर बेच्ने हुन्छ? यो एक महिना लाग्छ, 15 दिन जति बिक्री भइहाल्छ है, ठुलो भइहाल्छ।
यो अर्ग्यानिक साग हो क्या, आफ्नै बारीको मल लगाएको होइन बहिनी, भैँसी गाई बस्तुको।
सबै त्यो फेदको सबै मजाले निकाल्ने।
हेर्नुहोस् गाउँघरमा यी खरबारी, पुरा खरबारी। यो मङ्सिरमा चाहिँ खर हुन्छ यो, अनि काट्छ, अनि काटेर चाहिँ अनि यसलाई चाहिँ घर छाउने काम गर्छ पहिले पहिले चाहिँ। अब त अब सबैतिर टिनै टिन भइसक्यो, अब त्यस भएर यसले चाहिँ छाप्दैन, यो चाहिँ घाँस काट्दै खुवाउने काम गर्छ। ओ पल्लो समय छ यस्तो खरबारीहरूले, हेर्नुहोस् त हो। ल साथीहरू, यो बाँसघारीमा चाहिँ अर्कै खालको झ्याउकिर कराए, तल अर्कै खालको कराएको थियो भने यहाँ अर्कै खालकै। गाउँ यही हो, हेर्नुहोस् यहाँ बिचमा चाहिँ ठुलो टार छ। हेर्नुहोस् एउटा यहाँ टिनले बारेको टक्क एउटा घर बनिएछ यहाँ जस्तै, दोकान राख्नको लागि होला है, टक्क बनाएर चाहिँ यस्तो छ है। गाउँघरमा हेर्नुहोस् त यसरी खोर्सानी रोपेर लटरम्म फलाउँछ टमाटर, उ त्यहाँ काँक्राहरू हेर्नु त कति फलिरहेछ है काँक्रा। यसरी काँक्रा खिरा, हिन्दीमा चाहिँ खिरा हुन्छ, नेपालीमा चाहिँ काँक्रा। हेर्नुहोस् त है गाउँघरमा यसरी खोर्सानीहरू पनि फलाउँछ। ल हेर्नुहोस् ए ती 1.5 वर्ष जति भयो होला है हामी आएको, त्यसपछि आएको थिएन। तपाईँ सुत्केरी हुँदाखेरि नानी पनि ठुलो भइसक्यो कि बाउसँग डुल्नु गइसक्यो त नानी अहिले?
दाइसँग दाइ
ए दाइसँग चाहिँ हो। अन्त भाइ चाहिँ कता जानुभयो त आज?
तल
ए काममा हुनुहुन्छ। ए ए ए त्यतिखेर सुत्केरी हुनुभएको थियो, सुतिराख्नु भएको थियो म आउँदाखेरि होइन त्यतिखेर।
घाँस काट्नुहुँदैछ।
अनि सासूहरू चाहिँ खोइ त
सासू हुनुहुन्न,
म आउँदा त आमा पो हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो।
त्यतिखेर सासू हुनुहुन्थ्यो?
आमा हुनुहुन्थ्यो।
ए आमा हो, ए ए ए आमा हुनुहुन्थ्यो।
कहाँ जानुहुन्छ अहिले आमा?
ए
आमा त घरै हुनुहुन्थ्यो।
ल साथीहरू, हामी चाहिँ यहाँ 1.5 वर्ष अगाडि चाहिँ यहाँ बहिनी सुत्केरी हुनु आएको थियो, हुनुभएको थियो।
कहाँ हुनुहुन्छ?
त्यसो चाहिँ पिएनसी गर्दाखेरि हामी आएको थियौँ।
तपाईँको गाउँ त
अहिले चाहिँ उहीँ बहिनीहरूकै घरमा आइरहेको छौँ। यो चाहिँ निशाने, तल्लो निशाने गाउँ हो। बहिनीको माइती घर चाहिँ बेलटारतिर होइन बहिनी?
हजुर।
बिहा गरेर चाहिँ यो ठाउँमा आउनु भएको, धरानको वडा नम्बर 5 निशाने गाउँमा।
अनि आज हामी चाहिँ यसो घुम्ने क्रममा यो बहिनीको घरमा आएको, यसो भेटिजाउँ गफसफ गरौँ भनेर चाहिँ आएको हामी यहाँ। किरा भन्ने लाग्दो रहेछ होइन? तपाईँले मकै लाउनु भएको छ छैन?
होइन, बाँदरले राख्छ,
ए बाँदर लाग्छ है यहाँ भने?
भात खान दिँदैन, अन्त गर्न सक्दैन।
हो यो बाँदर यो केराहरू खाँदैन बाँदरले?
अन्त चाहिँ लगाएको अदुवाहरू सागहरू खान्छ नि आयो भने
ए सधैँ चाहिँ आउँदैन, कहिलेकाहीँ मात्रै होला।
छेउछाउतिर चाहिँ खान्छ, आउँछ आउनु त सधैँ मकै भए त आउँछ नि।
ए धेरै जसो चाहिँ मकैमा झुमिन्छ है क्या हो त?
मकैमा बेसी
ए
केरै मात्रै हुँदा त्यति साह्रो आउँदैन केरामा।
ए ए केरैको लागि चाहिँ मकै चाहिँ त्यसलाई एकदम स्पेसल हो क्यार है।
ए मकै त
एकै ताला पुरै पो सकिदिन्छ त यसले त, घरबारी सकिदिन्छ नि,
एकचोटि आयो भने त भेटेन भने त पुरै
पुरै सकिदिन्छ।
त्यो खानु भने बिगार क्या, बिगार
बिगारेर क्या सबै चेत चातेर फालिदिएपछि त कामै छैन नि त।
बिगार।
हो काम छैन। र हेर्नुहोस् गाउँघरमा हामी निसाने गाउँमा आएको चाहिँ काँक्रा खानु पाएँ। यहाँको लोकल काँक्रा बोटमै फलेको, च्याट्ट धोएर लिएर खाँदैछु मैले। पाहाडमा खाएको जस्तो मिठो मिठो छ काँक्रा यो हेर्नु त। ल हेर्नुहोस् तल्लो निसाने गाउँ पनि साग खेती हेर्नुहोस् त, असारको बेलामा असार 1 गते यस्तो छ गाउँघरहरू हेर्नुहोस्। पराल पर गाईबस्तु, चट्ट मौरीको ढुँडो बनाएको घर, अनि यता नरिवल सुपारी बोटे। यो चाहिँ तल्लो निसाने डाँडा गाउँ हो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् गाई हेर्नुहोस् त है। आहा गाईलाई लगाइदिनु होला उति एक डोको घाँस। ल हेर्नुहोस् है। ए अनि गाईको मल फाल्ने ठाउँ, यी गोबर फाल्ने ठाउँ। ल हेर्नुहोस् है, यसरी फाल्छ है। ल हेर्नुहोस् तल्लो निसाने गाउँमा कति मजाको घरहरू छ। ल हेर्नुहोस् त है, सानो तिनो घरहरू, चिटिक्क परेको घरहरू। ल हेर्नुहोस् आजको यात्रा चाहिँ मेरो कागुनी गाउँ, निसाने गाउँ। अब यता कुकुरहरू पो छ भने त खतरा हुन्छ त हौ। ल हेर्नुहोस् है, यस्तो घरहरू रहेछ यता। कहिले आफू आइपुगेको थिइनँ यो घरतिर म, यसै पालि हो। यतातिर ल बाबु यो बाटो उता निक्लिन्छ, यता यता जान्छ, यो हो यो बाटो यता यता निक्लिन्छ, उ त्यो पर जोडिन्छ यो बाटो।
परको बाटो
अँ रोडमा पुगिन्छ
ए रोडमा त यसरी जानुपर्छ, यसरी
होइन, यता उँभो जाने के, उँभो जाने होइन।
उँभो जान्छ मलाई थाहा।
कहाँसम्म यता यता त रोकिन्छ बाटो अब?
अँ बाटो चाहिँ छैन, एउटा दुई तिनवटा घर छ, दुई तिनवटा घर चाहिँ छ त्यहाँ, बाटो छैन।
हँ ए ए ए हेर सागसब्जीहरू। ल यहाँ रहेछ होइन त रोटी। ए अघिको बाटो आएको भए हामी यसरी घुम्दै घुम्दै आइन्थ्यो रहेछ है। यस्तो छ गाउँघरहरू। ल हेर्नुहोस् है, पुरा खेतबारीमा मान्छेहरूले काम गरिराख्नु भएको छ। हेर्नुहोस् त, ऊ तल मकै गोड्ने मकै दोहोऱ्याउने पुरा गरिराख्नु भएको छ। यो माथिबाट हेर्दा चाहिँ तल निसाने डाँडा गाउँ चाहिँ यस्तो देखिँदो रहेछ। ल हेर्नुहोस् है, तल दाइले औषधि छरिराख्नु भएको छ, त्यहाँ खोइ के तरकारी लाउनु भएको छ पनि मजाले औषधि छर्नु हुँदैछ। यता तलतिर दिदीबहिनीहरूले मकै गोड्ने काम गर्नुहुँदैछ। तल हेर्नु है त औषधि छर्दै गरेको देख्नुभयो नि, ऊ तल। त्यसै मान्छे हिँड्न चाहिँ मिल्छ, मोटर बाइकहरू टेम्पोहरू चाहिँ केही हिँड्न मिल्दैन। यो बाटो हुँदै हुँदै चाहिँ हामी माथिल्लो निसाने डाँडा गाउँतिर चाहिँ जान्छौँ हामी। यस्तै सागबारी सबै सागहरू चाहिँ 4 पाते 5 पाते भएको छ, सबै धरानमा लगेर बिक्री हुन्छ। यहाँ माथिल्लोमा चाहिँ भर्खर लगाएको बियाडे रहेछ यहाँनिर चाहिँ, यिनीहरू किरकिरे कराउँदैछ। यो माथिल्लो भेगमा चाहिँ म यसै पालि आएको, योभन्दा अगाडि आएको थिइनँ, यसै पालि आएको हो म माथिल्लो भेगमा। यहाँ तल तल देखिँदैछ धरानहरू पनि देखिन्छ यहाँदेखि तल तल हेर्नुहोस् त, पुरा कुहिरो लागेको छ, त्यति उज्यालो देखेको छैन। आज असार 1 गते, पानी पर्ला पर्ला जस्तै छ। अब हामी चाहिँ यहाँदेखि छिटो छिटो चाहिँ घरतिर फर्किने चाँजो पाँचो गर्दैछौँ। म चाहिँ यो तल्लो बाटो हुँदै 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 आएको। म चाहिँ अब तल्लो निशानेदेखि चाहिँ माथिल्लो निशानेतिर जाँदैछु है। यस्तो हरियाली छ, मकैको बोट बिरुवा पनि त्यसरी सप्रेको बोट बिरुवा चाहिँ रहेन रहेछ है। केराहरू हुँदो रहेछ, अम्बकको बोट बिरुवाहरू हुँदो रहेछ। यहाँ हेर्नुहोस्, यहीँ घर छ है, बाख्रा पालन गरेको छ। यहाँ पर मकैबारी छ। ल हेर्नुहोस् है, ए हो परतिर सानो सानो घरहरू छ, चटक्क परेको है, पुरा खेतीपाती लाउँछन् यहाँ। ल हेर्नुहोस् है, मकै पाक्ने पाक्ने बेला भएको रहेछ। असार 1 गते हो आज। यो असारभरिमा चाहिँ यो मकै पाकिसक्छ। हेर्नुहोस् है, पुरै पाकिसक्छ यो मकै। पुरा 2 घोगा लागेको छ, 3 घोगा चाहिँ लागेको रहेछ, 2 घोगीसम्म चाहिँ रहेछ मकैहरू। यता एक घोगा चाहिँ मजाको रहेछ, 2 घोगामा चाहिँ त्यति राम्रो चाहिँ रहेन रहेछ 2 घोगा चाहिँ। ए कस्तो लाग्यो त यो गाउँतिर आज? रमाइलो लाग्यो?
रमाइलो लाग्यो नि, हिँड्नु मात्र अलिक गाह्रो, नभए त डुल्नु चाहिँ एकदमै राम्रो छ।
ऊ कुहिरो भने त ऊ माथि, ऊ त्यो कुहिरो लागेको माथि माथिबाट जान्छ, दानाबारीतिर, हर्दियातिर,
हाइकिङ पनि भयो। त्यहाँ चाहिँ चिसो छ होला क्या।
त्यहीँबाट जान्छ। यहाँ पनि रहेछ एउटा घर, चटक्क परेको घर। चाहिँ नस्पतिको बिरुवा पनि रोपेको छ, तर फलेको रहेनछ। अब अलिक ठुलो भएपछि नस्पति फल्छ होला, अहिले चाहिँ फलेको छैन। तल चाहिँ सागपात गोड्दैछ तल। ऊ परको चाहिँ दुईवटा बाटो देखिन्छ, एउटा यता तलतिर जाने बाटो भने उता चाहिँ स्कुलपट्टि जाने बाटो रहेछ। तल त्यहाँ चाहिँ सागपात गोड्दै हुन्छ दिदीबहिनीहरूले। ऊ तल हेर्नुहोस् है, पुरा सागपात सब्जी खेती गर्छ यतातिर चाहिँ। अब फेरि यता माथि धेरै टाढा भयो, टाढा भएन बोल्ने क्या हो। साथीहरू, म चाहिँ अब तल्लो निशाने गाउँदेखि चाहिँ यो बिचमा आइपुगेको छु, माथिल्लो निशानेतिर जाने गर्छु। यहाँ पनि घरहरू छ, यहाँ पनि गाउँ रहेछ। यो घरको, यो गाउँको नाम चाहिँ थाहा छैन कुन गाउँ हो, सोध्नुपर्ने हुन्छ। यहाँनिर अब नस्पति खेती गर्ने रहेछ, सागसब्जी खेती गर्ने रहेछ, केरा खेती गर्ने रहेछ। 4-5 घर चाहिँ देख्यौँ हामीले तलदेखि यहाँ आउँदाखेरि। रमाइलो लाग्यो। यहाँ चाहिँ म पहिलोपटक आएको, योभन्दा अगाडि चाहिँ आएको थिएन। साह्रै रमाइलो लागेको छ। यता तलतिर चाहिँ यहाँको दिदी बहिनी बज्यूहरूले चाहिँ तल सागसब्जी चाहिँ कोर्दै हुनुहुन्छ भने च्याट्ट यहाँ चाहिँ म चाहिँ तलबाट गलेर आएको हुनाले चाहिँ के अरे यतापट्टि आएर चाहिँ शीतल हावा आइराखेको छ, त्यही भएर चाहिँ म यहाँ बसिराखेको छु। अब हामी चाहिँ यतो बाटो भएर चाहिँ हामीले घुम्दै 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 धरानतिर फेरि फर्किन्छौँ। मानिसहरू यसरी घुम्न आउँछ तल धरान बजारदेखि।
शीतल खाना आएको नि। खाना तपाईँको घर कुन हो?
यही हो
यही हो? ए
के थरी हो छामा?
तामाङ
ए तामाङ हो। तामाङहरू थुप्रै छ है क्या हो निशानेमा?
छ त, छेत्री तामाङ
ए ए
राई माथिल्लो।
ए पहिलेदेखिकै हो कि छामा पछि आउनु भएको?
हामी त पछि आएको हौ।
कुन ठाउँबाट आउनु भएको छ?
खोइ मलाई त आएको थाहा छैन, खोटाङको अरे पाहाड चाहिँ हाम्रो
ए खोटाङ चाहिँ भनेर भन्छ। खोटाङ कुन ठाउँ केही थाहा छ?
अँ मलाई थाहा छैन।
ए हजुरहरूको बुवा बाजेहरूको चाहिँ खोटाङ।
अँ अरे
ए हजुर चाहिँ यतै जन्मिनु भएको?
पाहाडबाटै मलाई त खै सानो ल्याएको अरे हौ, 4-5 वर्षको भयो।
ए ए ए अनि हजुरको दाजुभाइहरू यहाँ बस्नुहुन्छ?
दाजुभाइ बस्दैन
ए कता बस्नुहुन्छ दाजुभाइहरू?
त, मधेस बस्छ, ऊ फतेपुरतिर बस्नुहुन्छ।
ए ए फतेपुर। ए अनि हजुर चाहिँ बिहा गरेर यहाँ आउनुभएको?
अँ बिहा गरेर आएको म।
ए ए यहाँ तामाङसँगै आउनुभएको?
अँ
ए ए ए ए यही हो घर तपाईँहरूको? अनि यो नस्पति फल्छ?
खोइ यहाँ त नहुने रहेछ हौ नानी, यो माथि माथि पाहाडतिर चाहिँ हुन्छ, यहाँ त नहुने रहेछ। फल्दैन।
ए अब फल्छ होला बिस्तारै बिस्तारै।
खोइ फल्छ 2-3 कति वर्ष भइसक्यो रोपेको, पाहाडतिर त यत्रोमै फल्छ, यो
अँ पाहाडमा त फल्छ।
यहाँ कतिको गर्मी हुन्छ?
गर्मी जाडो भएको बेलामा हुन्छ अलिअलि, नभए हुन्छ नि गर्मी यहाँ।
तर धरान जतिको त हुँदैन होला।
हुन्छ हौ, धरान जत्तिकै गर्मी
हुन्छ है।
अलिकति त हो। धरान फरक के बाइकमा भने 10-12 मिनटमा पुग्छ, 6-7 मिनटमा पुग्छ।
हो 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 हो। अब हामीलाई नि यो माथिल्लो निशान डाँडा जानुभन्दा यताबाट जान सजिलो है।
अँ, यताबाट जानु
यता जानु, यता निकै बाटो होला।
खासै छैन यहाँ, यो रोडकै रोडको बाटो जानुपर्छ।
ए छिटो चाहिँ यो बाटो होला होइन?
अँ, यो बाटो चाहिँ छिट्टो पुगिन्छ।
ए ल ल हस्।
आज खेताला लाउनु भएको छैन?
अँ, खेताला भन्दा पनि यसो एकछिन सघाइदिएको नि।
ए अनि कतादेखि आउनुभएको त्यो बहिनीहरू चाहिँ जानुभयो?
त्यो दिदीहरू हाम्रो पर।
ए यो पल्लो गाउँको हो?
हजुर।
ए अन्त सबै पिरा बोकेर आउनुभयो, म त कसै थाहा पाएर आउनुभएछ यता भन्छ नि।
अँ, सक्यो। अनि
तपाईँहरू के तामाङ हो?
हामी घिसिङ हो।
ए घिसिङ। ए यो माथि यो कुहिरो लागेकोतिर दानाबारी नजिक नजिक हो, निकै टाढा छ?
त्योभन्दा नि माथि हो त दानाबारी त।
त्यो कुहिरो लागेको गाउँ चाहिँ के हो त?
त्यो सिरी गाउँ त्यहाँदेखि माथि चाहिँ हो नि दानाबारी त।
ए सिरी गाउँदेखि माथितिर दानाबारी।
हजुर।
सिरिगाउँ पुग्ने एक घन्टा लाग्छ होला छेमा, क्या त लाग्छ
अब पुगिन्छ र म त पुग्दिनँ।
है?
सिरी गाउँ अनि दानाबारी एके हर्दिया पनि माथि नै पर्यो है त्यहाँदेखि,
अँ, हर्दिया माथि नै हो त, त्यहाँभन्दा नि दानाबारी भन्दा नि उतै हो हर्दिया त।
अझै उतै परतिर।
अँ, उतै हो।
त्यहाँबाट अनि घरमा कोही छैन त?
भित्र बसेको होला नि नानीहरू होला, बाहिर निस्किँदैन अटिनको पेटा।
ए
मोबाइल हेर्दै बस्छ।
अँ,
बच्चा छन् कि बुहारीहरू छन्?
बुहारी त बिहा नै गरेको छैन छोराले।
ए त्यो गाई बस्तु पाल्नु भएको रहेछ नि। बरु आँटा फलेछ।
हामी चाहिँ यो पल्लो बाटो पुगेर चाहिँ लेफ्ट ह्यान्ड साइड भएर चाहिँ झर्छु उता निशाने स्कुल भएकोतिर चाहिँ नजाने, यताबाट फर्किन्छु। अब हामी चाहिँ यो अर्को निशाने गाउँ आइपुगिसक्यो। यो गाउँ पनि म आइपुगेको थिइनँ, अझै आइपुगेको। अहिले चाहिँ 2:30 बज्नु लागिसक्यो, 3 बज्नु लागिसक्यो। पुरा अँधेरो छ, पुरा कुहिरो लागेको आएको छ। ल हेर्नुहोस्, ए यतातिर सबै सब्जीबारी गर्ने यसो तल तलतिर त हरियो रायोको सागहरू, यता पनि हरियो रायोको सागहरू छ सबै। हेर्नुहोस् है, पुरै हरियो साग मकै खेती गर्नुहुँदो रहेछ यो गाउँ। यो गाउँ चाहिँ म यसै पालि आएको। अब अर्को पटक आउँदा चाहिँ देवी गाउँदेखि चाहिँ यो गाउँ हुँदै यता निशानीतिर चाहिँ झर्नु पर्यो अर्को पटक आउँदा चाहिँ।
चिन्ते डाँडा गए जस्तो लाग्यो मलाई त। चिन्ते डाँडा अघि त पनि एउटा यस्तै गाउँ थियो नि।
अर्को निशाने डाँडा भनेको यहीँ माथि हो क्या, ऊ त्यो छ, ऊ त्यो रुख छ नि ऊ त्यहाँदेखि उता हो, ठ्याक्क ऊ त्यो गइरहेको छ।
ए अँ ऊ त्यो रुखदेखि पल्लोपट्टि।
अनि यो जङ्गलको छेउ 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 भएर झर्नुपर्छ क्या, ऊ त्यो जङ्गलको छेउ छेउ भएर।
अँ हेर्नु साग कस्तो फलेको।
सबै यता पनि सब्जी बारी लाउँदो रहेछ है पुरै।
यसमा चाहिँ औषध लगाएको छैन
किन लाउँदैन, लाउँछन् सबैतिर लाउँछन्।
है?
अब चाहिँ हामी यो बाटो हुँदै हुँदै अब देवी गाउँ झरेर चाहिँ घरतिर फर्किन्छौँ हामी। म चाहिँ माथिको गाउँ भएर झरेको, त्यही माथिबाट हिँड्दै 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 झरेर ठ्याक्क अब यहाँदेखि चाहिँ तल झर्दैछौँ हामी। यो गाउँमा पनि म पहिलोपटक आएको, साह्रै रमाइलो लाग्यो मलाई यो गाउँ। कुहिरो लागेको हुनाले भिडियो चाहिँ एकदम अँधेरो आइरहेको छ, नभए चाहिँ एकदम राम्रो गाउँ छ। म फेरि पनि यो गाउँ तलबाट घुम्दै आएर फेरि यसरी तल झरेर एकदिन हाइकिङ गर्नु। आजको मेरो हाइकिङ चाहिँ शनिबारको हाइकिङ, प्रायः प्रायः जस्तो म चाहिँ शनिबार चाहिँ यसरी नै हाइकिङ गर्ने गर्छु। गाईबस्तुहरू पनि कराउँदैछ गाउँघर सुन्नु त, क्वाँ क्वाँ गर्दै कराउँदैछ गाईबस्तुहरू। ए सुनसान पनि छ।
धरान हो? आऊ लु जाऊँ, म पनि धरानबाट आएको त। आऊ जाने?
तल धरान बजारबाट टेम्पोजी आयो, टेम्पोजी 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 आइपुग्यो।
ल हेर्नुहोस् गाउँघर कति हरियाली छ त। ल हेर्नुहोस् त, यो पनि निशाने डाँडा गाउँ नै हो र यो पनि। ल हेर्नुहोस् मकै हेर्नु त कति धेरै फलेको छ मकै, कस्तो राम्रो फलिरहेको छ मकै। ल हेर्नुहोस् त, पुरा यो निशान डाँडामा फलेको मकै हो। अर्को निशान डाँडा, निशान डाँडा त थुप्रै निशान डाँडा गाउँ रहेछ यता। ए ऊ पर चाहिँ पिपलको बोट रहेछ,
एक्लै पुगेको नानी, कसको नानी हो? माथिदेखि आएको।
ऊ तल चाहिँ रोड रहेछ। यो रोडले चाहिँ ठ्याक्कै तल देवी गाउँ झर्छ,
मम्मी तल जाऊ भन्दै थियो अघि।
साथ छ छैन उहाँ
देवी गाउँ झर्छ।
कान मात्रै राखेर
ए कस्तो राम्रो छ भने यहाँनिर
कतिजनाको जानु
ए दुईजना छ।
हुन्छ।
मुन्टा पनि छ।
पर्दैन पर्दैन नटिप्दिनु त्यसै हो,
किन होइन यहाँ पनि
दिनु दिनु
तपाईँहरू व्यापारी मान्छेहरूको ल।
होइन, व्यापारी होइन हामी
व्यापारी होइन सिला गरिदिनु बरु आफै दिइहाल्नु
के आँप लाने
ल हेर्नुहोस् मकैबारीहरू हेर्नुहोस् त कति राम्रो छ।
ल हुन्छ, ल्याइदिँदा पनि भइहाल्छ।
ए यहाँ सुपारी पनि हुँदो रहेछ यहाँ, सुपारी पनि।
होइन, के के त दिनु पर्ला। आउनु
ल
आज झार्नु
भाइ, आउनु त तपाईँ टिप्नु बस्नु, म
ए ए ल दाजुले यहाँ आँप टिपिदिन्छु भन्दै हुन्छ।
आउनु।
यहाँ निशाने गाउँमा हामी पहिलोपटक आएको।
एउटा प्लास्टिक
ल यहाँ नै गाई गोरु यसरी पाल्नुहुन्छ गाउँघरमै, बाछा रहेछ भर्खर भर्खर।
झोला
कति भयो दाजु यो बिहाको? 1.5 महिना जति भयो है। ए
एउटा प्लास्टिक खोज्दैन के
ल
के लानु नि, आउनु नि, आउँदै गर्नु
ल हुन्छ हुन्छ। केमा झार्नु सक्नुहुन्छ त झार्नु?
सकिहाल्छ नि, म प्लास्टिक खोज्छु।
ल हेर्नुहोस् बगैँचा, केराबारी, पर भोगटे, कटहर, यता आँप। हेर्नुहोस् त्यतै दिनु न, धेरै नलाने।
के अरे हिलो चाहिँ प्लास्टिक छैन हौ, ठुल्ठुलो चाहिँ यत्रो भेटाएँ। यहाँ चाहिँ म त्यता मुन्टा सिला गरिदिनु पर्यो अलिकति।
यता आउनु त,
ल हुन्छ, उहाँले चाहिँ आँप झार्दै हुन्छ। ल ल झार्नु झार्नु, म टिपौँला।
यहाँ आउनु नि।
ल ओहो
अब कहाँ झरिसक्यो
झरेर दुइटा भयो। ल हेर्नुहोस् आँप झर्दैछ। लु अब धेर भयो, लु भयो।
भयो भयो पुग्छ पुग्छ दाजु, भयो भयो।
हजुर
टाउकोमा लाग्ला है।
लाउनु भएको
लु हेर्नुहोस् एकजना दिदीले हामीलाई यहाँ मुन्टा दिनको लागि मुन्टा टिपेको टिपेको हुनुहुन्छ है निशाने गाउँमा है। दाजुले चाहिँ उहाँ आँप टिप्दै हुनुहुन्छ।
ए यहाँ यसमा त हँसिया रहेछ नि त, यसमा त हँसिया रहेछ नि त।
लु छ्यामा त्यति भए हुन्छ, लु पुग्छ हामीलाई
हुन्छ अब हामी उतै पखाल्छौँ, झोलामा लाउँदा हुन्छ। पखाल्छौँ दाजु, होस् न।
है। हो ल यहाँ लाऊ, ल ल ए
त्यस्तो भए सजिलो
त्यतिले पुग्छ र भनेको
पुग्छ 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 दाजु, पुग्छ। यति भए भइहाल्यो नि, किन चाहियो?
ल ल ल हुन्छ हुन्छ दाजु, हामी आउँदै गर्छौँ।
आउँदै गर्नु नि।
छाट्नु पर्छ, बिरुवा साथ त थियो नि।
हजुर
होइन हुन्छ हुन्छ, यति भए पुग्छ। फेरि आउँछौँ नि, अर्कोचोटि आउँदा पनि लाने राख्नु परेन। अहिले सबै लगेर पछि।
अब फेरि आउँदा चाहिँ उयो हुँदै गर्छ साथ।
हुन्छ हुन्छ, आउँछु नि म त्यतिखेर। अब अर्को शनिबारतिर छुट्टी भयो भने।
त्यतिले सिमीहरू पनि हुन्छ, के के त हुन्छ नि।
ए हो
भोलि हाम्रो त
पहाड कहाँ हो तपाईँको?
ल
खोटाङ हो, कोही
खोटाङ? ए
खोटाङ कुन ठाउँ हो दाजुहरूको?
हाम्रो चुइसेमा नाली भन्छ, चुइसे।
ए नालीको तपाईँहरूकै थापाहरू हो क्या?
हजुर थाहा
थाहा त नि, थाहा।
ए नालीमा थापा छ नि त, मलाई थाहा छ नि।
हजुर
हामी पनि खोटाङकै हो नि त।
ए
हजुर कहाँनिर माथि
हामी
हामी सीतापोखरी
सीता पोखरी
दिउँ दिउँ
दिउँ।
हजुर दिउँ,
दिउको हो हामी।
त्यो त सबै थाहा पाउँछ।
हो अनि हाम्रो दिउमा पनि थापाहरू छ नि।
हाम्रो मूल घर चाहिँ कुला गाउँ भन्छ कि यता
अँ कुला गाउँमा पनि थापाहरू छ,
कुला गाउँ भन्छु,
कुलागाउँ भनेको कता?
तिमीलाई थाहा छ?
कुला गाउँ भन्छ कि पन्जाबी गएर थिएँ कि अलि यता बस्नु।
अँ अनि यहाँ कुला गाउँको थापा पनि छ नि उता निशाने डाँडामा। उता निशाने डाँडा भर्खर आएर 8 वर्ष जति भएर बसेको छ। अहिले भेटिवरी आएको त्यो भाइलाई पनि मैले।
हजुर
अँ त्यहाँ पनि त्यहाँ कुला गाउँकै थापाहरू हो त्यहाँ पनि।
हामी चाहिँ माथि मुनिमा झाप डाँडा पनि त्यता पनि त्यो जग्गा बुवाहरूले चाहिँ हामीलाई 30 साल 28 सालतिर दिनु भयो र हामी यतै हुर्क्या भनौँ 5-6 वर्ष तै पनि गइरहन्छ हाम्रो
ए
ए बेला बेलामा जानुहुन्छ?
गोष्ठी चाहिँ कहिले काहीँ हलिसी जाँदाखेरि के गर्दा गर्दा
अँ
ए ए ए
जान्छु भनेर त्यहीँ जान्छौँ।
हजुर हजुर।
अनि काकाहरू अनि बडाबाउहरू उतै हुनुहुन्छ, हामी त्यहीँबाट
ए ए अनि दाजुको नाम, शुभ नाम चाहिँ के दाजु तपाईँको?
रणबहादुर थापा
ए ल, रणबहादुर थापा, पहिलेको नालीको, पहिलेको हजुरहरूको पुर्खाहरू उहाँ खोटाङ पुर्खाको। ए अनि उहाँ भाउजूको चाहिँ माइती कता? ए कुमेन्डे। ए कुमेन्डे भने खोटाङै हो नि त अनि।
खोटाङै रहेछ नि त। ल हाम्रो खोटाङको मान्छे भेटाउनु भयो, खुसी लाग्यो।
ए ल ल ल
म त बसेर गलेर थचक्कै बसिहालेँ, बिचरा दाजुले बोलाइहाल्नु भयो।
होइन होइन आउनु नि के के जाति के
हुन्छ दाजु, आउँछौँ नि, अब आएको बेला पस्छौँ है।
हुन्छ।
ल ल जाउँ ल दाजुहरूलाई लु मुरी मुरी धन्यवाद।
आउँदा पस्छौँ ल। लु लाग्यौँ ल, ल लाग्यौँ है।
ल ल भेटघाट भयो, हामी खोटाङकै मान्छे रहेछौँ।
खुसी लाग्यो नि आफ्नो गाउँठाउँको मान्छे भेट भयो।
ल ल ल हस् हस्
ल ल होइन
हामीहरू त छुट्टीको बेला यसै हिँड्छौँ कि।
ए हिँड्नुपर्छ नि हौ कहिलेकाहीँ।
अँ अब फेरि
ल
यहाँनिर हुन्छ नि कहिले अम्बकको सिजन अम्बकको हुन्छ भनौँ, यस्तै त हो नि।
अर्कोचोटि आयौँ। अँ हो त नि।
कोलाहरू हुन्छ त्यो भनौँ असार 15 मा आउने कोला दही
हो ल ल ल ल ल हुन्छ, तपाईँको निम्तो भयो, हामी आउँछौँ।
ल असार 15मा चाहिँ ल।
ल साथीहरू, आज चाहिँ हामी चाहिँ घुम्दा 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 माथि धेरै माथि आएर घुम्दै घुम्दै यहाँ आइसक्यौँ। तल देवी गाउँदेखि हिँड्दै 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 आएको हामी खास गरेर चाहिँ भानुचोकदेखि हिँड्दै हिँड्दै आएको। अब देवी गाउँ हुँदै यता कागुने गाउँ हुँदै निशाने हुँदै बिच निशाने हुँदै अहिले तल्लो निशाने हुँदै चाहिँ घर फर्किँदैछु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कमेन्टै गर्नुहुन्न तपाईँहरूले, कमेन्ट गरिदिनु होला। र नयाँले हेर्नुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला भन्ने आजलाई चाहिँ बाई बाई। अरू भिडियो चाहिँ छोडिदिन्छु, हेरिदिनु होला। Bye bye.